फ्रान्स युरोपको विकसित तथा शक्तिशाली देश हो। फ्रान्सको राजधानीलाई पेरिस भनिन्छ। पेरिस सहरलाई सिटी अफ लाइट पनि भनिन्छ। फ्रान्सको जम्मा क्षेत्रफल 5,51,695 वर्ग किलोमिटर रहेको छ। नेपालभन्दा 5 गुणा ठुलो यो देश रहेको छ। फ्रान्सको छिमेकीहरूमा Belgium, Luxembourg, Germany, Switzerland, Italy, Monaco, Spain, Andorra रहेका छन्। यो देशको मुख्य भाषा भनेको फ्रेन्च भाषा हो भने यो देशमा चाहिँ 51%ले धर्म मान्दैनन् भने 38%ले क्रिस्चियन धर्म मान्छन् भने 10%ले चाहिँ इस्लाम धर्म मान्ने गरेका छन्। यो देशको जनसङ्ख्या लगभग 6 करोड 66 लाखभन्दा माथि रहेको छ। फ्रान्सको पैसालाई युरो भनिन्छ। फ्रान्स EU तथा सेन्जेन देशमा पर्दछ भने नाटोको पनि मुख्य सदस्य राष्ट्र हो। फ्रान्स संस्कृति, रहनसहन, खानेकुराहरूमा पनि धनी छ। यो देशमा फुटबल, साइक्लिङ, रग्बी लगायतका खेलहरू चाहिँ फेमस रहेका छन्। फ्रान्सको मुख्य आम्दानीको स्रोतहरूमा चाहिँ टेक्नोलोजी, अटोमोबाइल, लग्जरी सामान उत्पादन तथा पर्यटन क्षेत्रबाट चाहिँ धेरै पैसा कमाउने गर्दछ। 2024मा चाहिँ सरकारले तोकिदिएको बेसिक स्यालेरी भनेको चाहिँ लगभग 1800 युरो रहेको छ, जुन नेपालीमा चाहिँ 2,65,000 भन्दा माथि हुन आउँछ। हामी नेपालीहरू चाहिँ विभिन्न भिसामा फ्रान्स जान सकिन्छ। यो देशमा गएर 5 वर्ष काम गर्नुभयो भने तपाईँले चाहिँ PR पाउन सक्नुहुन्छ। त्यस्तै युरोपको अरू देशको PR छ भने पनि तपाईँ त्यहाँ गएर चाहिँ काम गर्न सक्नुहुन्छ। नेपालबाट विभिन्न भिसामा चाहिँ फ्रान्स जान सकिन्छ, जस्तो कि अब student visa, working visa, tourist visa, Schengen visa लगायत विभिन्न भिसामा चाहिँ फ्रान्स जान सकिन्छ। त्यस्तै नेपालीहरूले अहिले यस्तो आइडिया लगाइरहेका छन्, शरणार्थी बनेर फ्रान्समा बस्ने। तपाईँ कुनै पनि देशबाट फ्रान्स छिर्नु पर्यो होइन, त्यसपछि चाहिँ तपाईँ पासपोर्ट च्यातेर फालिदिनुहुन्छ अथवा लुकाउनुहुन्छ अनि शरणार्थी क्याम्पमा गएर चाहिँ इन्ट्री गर्नुहुन्छ अनि त्यहीँ क्याम्पमा बस्नुहुन्छ, खान बस्न त्यहाँ दिन्छ होइन, काम गर्न पनि तपाईँले पाइहाल्नुहुन्छ। नेपालीहरू लगायत अरू विभिन्न देशका मानिसहरूले चाहिँ यो तरिका पनि अपनाइरहेका छन्। कतिपय अवस्थामा यो तरिकाले चाँडो PR पनि पाउन सकिन्छ होइन। आज हामी नेपालबाट काम गर्न कसरी जान सकिन्छ, फ्रान्स आर्मीमा चाहिँ कसरी जोइन हुने भन्ने कुरा चाहिँ गर्न गइरहेका छौँ। फ्रान्सबाट डाइरेक्ट नेपालको म्यानपावर अथवा कन्सल्टेन्सीहरूमा त्यति डिमान्ड त आउँदैन, तर पनि नेपालीहरूले विभिन्न अनलाइन साइटहरूमा गएर होइन, त्यहाँ चाहिँ जब सर्च गरेर चाहिँ सिभी कभर लेटर बनाएर चाहिँ अप्लाई गरेर फ्रान्स जानुभएको छ। विशेष गरी चाहिँ हाई स्किल हुने साथीहरू चाहिँ जानुभएको छ, जस्तो कि अब IT related काममा भयो, डक्टर, नर्स, इन्जिनियर होइन, सेफ, कुक लगायतका कामहरूमा चाहिँ नेपालीहरू जानु भइरहेको छ। ती साइटहरू रहेका छन्, पोल इम्प्लोइ भन्ने रहेको छ, इन्डिड फ्रान्स भन्ने रहेको छ, लिङ्कडिन फ्रान्स भन्ने रहेको छ, मोन्स्टर फ्रान्स भन्ने रहेको छ, कोड इम्प्लोइ भन्ने पनि रहेको छ, एपेक फ्रान्स भन्ने रहेको छ होइन, jobteaser.com भन्ने रहेको छ, we are on the jungle भन्ने साइट पनि रहेको छ। यस्तै अरू थुप्रै साइटहरू पनि रहेका छन् होइन। त्यो साइटहरूमा गएर चाहिँ तपाईँलाई के काम चाहिएको हो त्यो काम चाहिँ तपाईँले त्यहाँ सर्च गरेर सिभी कभर लेटर बनाएर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि त्यस्तै अब अर्को तरिका भनेको चाहिँ तपाईँको कोही आफन्त साथीभाइहरू फ्रान्समा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कुनै व्यवसाय गर्नुभएको छ अथवा त्यहाँ केही कामहरू गर्नुभएको छ र उहाँहरूले चाहिँ वर्क पर्मिट निकालिदिन सक्नुहुन्छ तपाईँलाई भने पनि तपाईँ चाहिँ फ्रान्स गएर काम गर्न सक्नुहुन्छ। अब कुरा गरौँ चाहिँ फ्रान्स लेजियन आर्मीको होइन। फ्रान्सले विश्वका विभिन्न देशहरूबाट चाहिँ फ्रान्स लेजियन आर्मीमा चाहिँ भर्ती गर्ने गर्दछ। नेपालबाट पनि तपाईँ फ्रान्स गएर आर्मी भिड्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ नेपालमै तयारी गरेर जानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँ विभिन्न भिसामा चाहिँ फ्रान्स जानुपर्छ पहिला होइन, जस्तो अब भिजिट भिसा लगाएर पनि जान सक्नुहुन्छ, स्टुडेन्ट भिसामा पनि जान सक्नुहुन्छ, अथवा वर्किङ भिसामै तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्छ भने पनि तपाईँ त्यहाँ फ्रान्स लेजियन आर्मीमा गएर भिड्न सक्नुहुन्छ। लगभग तपाईँको भिसा चाहिँ 1 महिनाको भिसा हुनुपर्छ यदि तपाईँ चाहिँ भिजिट भिसा, टुरिस्ट भिसा अथवा सेन्जेन भिसामा जाँदै हुनुहुन्छ भने। अब नेपालबाट मात्रै नभए पनि अरू देशमा पनि हुनुहुन्छ, जस्तो अब तपाईँ रोमानिया, बुल्गेरिया होइन, साइप्रस अथवा यता खाडी मुलुकहरूतिर पनि हुनुहुन्छ भने पनि तपाईँ चाहिँ फ्रान्समा गएर मजाले चाहिँ फ्रान्स आर्मी भिड्न सक्नुहुन्छ। तपाईँको चाहिँ 17.5 वर्षदेखि 39.5 वर्ष ननाएको मान्छे हुनु पर्यो होइन। साथीहरू, म चाहिँ अहिले फोरेन लेजियनको चाहिँ अफिसियल वेबसाइट हो, यसमा आएको छु। अब यसमा चाहिँ तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ होइन, के के छ त क्राइटेरियाहरू सबै हेर्न सक्नुहुन्छ, तलब कति दिन्छ, कति वर्षमा पेन्सन हुन्छ, सबै कुरा चाहिँ म तपाईँहरूलाई भन्नेछु। फोरेन लेजियन आर्मी चाहिँ 24 घन्टा 7 बार 365 दिनै खुलेको हुन्छ होइन। यसमा पनि कोटा हुन्छ, वर्षमा यति कोटा चाहिँ खुल्ने भन्ने चाहिँ त्यहाँ कोटा छुट्याइएको हुन्छ होइन। सिङ्गल, म्यारिड, डिभोर्स जस्तो भए पनि तपाईँले चाहिँ यहाँ भिड्न पाउनुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ है, अब के के छ त यहाँ, इन्ट्री रिक्वायरमेन्ट के छ होइन, सबै कुराहरू चाहिँ यहाँ हेर्न सक्छौँ हामीले। यहाँ दिएको छ 17.5 वर्षदेखि 39.5 वर्ष भएको मान्छेहरूलाई चाहिँ लिन सकिन्छ भनेको छ होइन। जुनै देशबाट पनि तपाईँ चाहिँ पहिला फ्रान्समा पुग्नु पर्यो होइन, बल्ल तपाईँ चाहिँ अनि त्यहाँ भिड्न जान सक्नुहुन्छ है। यहीँ भनेको छ यहाँ तपाईँ जुनै देशको नागरिक भए पनि यो भिड्न सक्नुहुन्छ हैन। तपाईँ जुनै धर्म माने पनि यो भिड्न सक्नुहुन्छ। तपाईँ जुनै जातिको भए पनि तपाईँ चाहिँ यो भिड्न सक्नुहुन्छ। फ्रेन्च भाषा बोल्न आउँदैन भने पनि तपाईँ भिड्न आउन सक्नुहुन्छ। तपाईँको पढाइ खासै छैन भने पनि तपाईँ भिड्न आउन सक्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ हैन। सबभन्दा पहिला चाहिँ तपाईँ त्यहाँ जानुहुन्छ हैन, त्यहाँ दुई ठाउँ छ है फ्रान्समा, त्यो अहिले म भन्छु हैन। तपाईँको सुरुमा चाहिँ साइको टेक्निकल टेस्ट भन्ने हुन्छ, त्यसमा चाहिँ आइक्यू टेस्टहरू हुन्छ हैन। यदि तपाईँले चाहिँ लोकसेवाहरू पढ्नु भएको छ भने त सजिलै मिलाउनुहुन्छ हैन, नत्र तपाईँले चाहिँ यो आइक्यू टेस्टको बुकहरू पाउँछ हैन, त्यो चाहिँ पढेर तयारी गरेर जानु होला। त्यसपछि अब पर्सनालिटी टेस्ट हुन्छ, तपाईँको बारेमा सोधिन्छ धेरै कुराहरू है। त्यसपछि स्पोर्ट्स टेस्ट हुन्छ। अब यहाँ चाहिँ तपाईँको beep test, swimming test, pull-up टेस्टहरू चाहिँ हुने गर्दछ। त्यसपछि अब तपाईँको चाहिँ मेडिकल टेस्ट हुने गर्छ। मेडिकल टेस्टमा तपाईँको चाहिँ यो रोगहरू नलागेको हुनुपर्छ, जस्तो क्यान्सर, एचआइभी, डायबिटिज हैन, धेरै वेट पनि हुनु हुँदैन, यो रोगहरू चाहिँ लागेको हुनु हुँदैन। अनि तपाईँले चाहिँ अब फ्रेन्च आर्मी भिड्न जाँदा चाहिँ के के लानुपर्छ भन्ने कुरा यहाँ दिएको छ हैन। अब तपाईँको पासपोर्ट भयो, अब जन्म दर्ता भयो हैन। त्यसपछि अब तपाईँले लानुपर्ने अरू कपडाहरू भनेको सर्टहरू, प्यान्टहरू हैन, अनि जुत्ता, मोजा, अनि पैसा भनेको अब 50 युरोसम्म भनेको छ हैन। अब अलिअलि खर्च त लानु परेको। अनि अब तपाईँको चाहिँ साबुन, मन्जन, ब्रस हैन, टावेलहरू, यस्तै कुराहरू चाहिँ लान पाउनुहुन्छ। अब लान नपाउने सामानहरू भनेको चाहिँ कम्प्युटर, ल्यापटप, ट्याब्लेट, क्यामेरा हैन, 300 युरोभन्दा माथि चाहिँ लान पाउनुहुन्न। क्रेडिट कार्डहरू लान पाउनुहुन्न, अनि गरगहनाहरू पनि लान पाउनुहुन्न। त्यस्तै अरू भनेको चाहिँ बन्दुक, चक्कुहरू पनि तपाईँले चाहिँ लान पाउनुहुन्न। अनि कारको, मोटरसाइकलको, घरको चाबीहरू पनि तपाईँले लान पाउनुहुन्न। तपाईँले चाहिँ भिसा प्रोसेस गर्नुपर्ने हुन्छ, जस्तो अब नेपालबाट अथवा दुबई, कतार, साउदी अथवा कुनै देशबाट चाहिँ तपाईँले भिसा प्रोसेस गर्नुपर्ने हुन्छ। लगभग 3 हप्ताको यो प्रोसेस हुन्छ भने तपाईँले चाहिँ लगभग 1 महिनाको भिसा चाहिँ लगाउनु पर्ने हुन्छ हैन। त्यस्तै अब ट्याटुले केही फरक पर्छ कि पर्दैन भन्ने कुरा छ। अब ट्याटुले खासै त्यस्तो फरक पर्दैन हैन। यदि तपाईँले चाहिँ कोही जात जाति अथवा धर्म संस्कृतिलाई चाहिँ होच्याएर ट्याटु हान्नुभएको छ भने चाहिँ तपाईँ सिधै डिस्क्वालिफाइड हो हैन। होइन, तपाईँले चाहिँ नर्मल ट्याटुहरू हान्नुभएको भने केही फरक पर्दैन। अब यो सबै कुराहरू चाहिँ हुन्छ हैन। अब यो फ्रान्स त तपाईँ झर्नुभयो हैन, फ्रान्स त पुग्नुभयो, अब कहाँ जाने त? त्यसको लागि दुई ठाउँ रहेको छ हैन। एउटा पेरिस रहेको छ, एउटा चाहिँ औबाग्ने भन्ने रहेको छ हैन। यो चाहिँ मैले गलत उच्चारण गरेँ भने माफ गर्नु होला हैन। औबाग्ने भन्ने र एउटा पेरिस भन्ने ठाउँमा रहेको छ हैन। पेरिसमा पनि तपाईँको लिले, नान्टेस हैन, स्ट्रासबर्ग भन्ने ठाउँहरूमा चाहिँ रहेको छ। त्यस्तै अनि यो औबाग्ने भन्ने ठाउँमा चाहिँ त्यो भित्र पनि यो 5वटा बेस क्याम्पमा रहेको छ, जहाँ चाहिँ फ्रेन्च आर्मीको लागि चाहिँ सिलेक्सन हुने गर्दछ हैन। ती ठाउँहरू अब यो बोर्डो भन्ने, अर्को लियोन भन्ने, नाइस भन्ने यी ठाउँहरू चाहिँ रहेका छन्। यो ठाउँमध्ये तपाईँ जुनै ठाउँमा नि जान सक्नुहुन्छ, तर धेरै जसो साथीहरू चाहिँ यो औबाग्ने भन्ने ठाउँमा जानुहुँदो रहेछ हैन। त्यहाँ चाहिँ अलिकति मान्छे कम जाने भएको भएर चाहिँ सेलेक्सन हुने चान्स अलिक बढी हुन्छ भन्नुहुन्थ्यो हैन। त्यस्तै अब गर्मी भन्दा नि हिउँदो सिजनमा चाहिँ अलिक बढी जानुहुँदो रहेछ। हिउँदो सिजनमा चाहिँ मान्छेहरू अलिक कम आउने भएको भएर चाहिँ चान्स बढी हुन्छ भन्नुभएको छ है। सो अब हिउँदोमा अलिकति ठन्डी नै हुन्छ, चिसो नै हुन्छ। यदि तपाईँ चाहिँ चिसो खप्न सक्नुहुन्न भने अब गर्मी सिजनमै जानु होला हैन। अनि त्यस्तै नेपालबाट चाहिँ तपाईँले भव्य तयारी गरेर जानु होला हैन। सिटअप, पुलअपदेखि लिएर हरेक कुराहरू तपाईँको चाहिँ आइक्यूदेखि लिएर सबै कुराहरू चाहिँ लगभग भाषा पनि हल्का फुल्का बोल्न जान्न सिक्नुभयो भने धेरै राम्रो। क्याटेगोरीहरू छ यो, अब यो स्निपर, ट्याङ्क ड्राइभर हैन, सापर, मेसिन गनर अनि सबै कुराहरू छ तपाईँको चाहिँ यहाँ। एडमिनिस्ट्रेसनतिर पनि छ, यहाँ एकाउन्टेन्टमा नि तपाईँले डाटा प्रोसेसिङतिर नि भर्न पाउनुहुन्छ, कम्प्युटर सपोर्टमा नि भर्न पाउनुहुन्छ हैन। अब रेडियो अपरेटर, रेडियो मेकानिकदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले भर्न पाउनुहुन्छ। त्यस्तै अब ट्रक ड्राइभर, बस ड्राइभर हैन, यदि तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्सहरू छ भने तपाईँले यता पनि भिड्न पाउनुहुन्छ हैन। अब मेन्टेनेन्स भनेको बनाउने कुराहरूमा पनि तपाईँले इलेक्ट्रिसियन, वेल्डर, पेन्टर हैन, मेकानिक यस्तो कामहरू आउँछ भने पनि तपाईँले यहाँ चाहिँ भर्न पाउनुहुन्छ। अब यहीँ देखिहाल्नुभयो यो photographer, musician, graphic designer, cook, सबै कामहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। अनि त्यसपछि अब तपाईँको चाहिँ लगभग बेसिक स्यालेरी भनेको चाहिँ 1560 युरो रहेको छ। यो प्रत्येक वर्ष बढ्छ हैन। त 1560 युरो भनेको चाहिँ 2,30,000 हुन्छ। तपाईँको चाहिँ बेसिक स्यालेरी हो, यो चोखो बच्ने स्यालेरी हो हैन। तपाईँले खान बस्न अनि लाउन कम्ब्याटहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यहीँ ब्यारेकले दिइहाल्छ हैन, ब्यारेकमा दिन्छ। अनि त्यस्तै अब तपाईँको चाहिँ 17 वर्ष 6 महिनामा चाहिँ तपाईँको पेन्सन हुन्छ। पेन्सन चाहिँ तपाईँले मजाले खान सक्नुहुन्छ हैन। अनि अब यो 2,30,000 भनेको चाहिँ यो सबैभन्दा सानो पोस्टको हो।
अनि तपाईँको चाहिँ 7 लाखभन्दा माथि स्यालेरी कमाउन सक्छ सबैभन्दा हाइएस्ट पोस्टको मान्छेले होइन। सो तपाईँले चाहिँ नेपालबाट राम्रो तयारी गरेर जानुभयो भने चाहिँ तपाईँले फ्रेन्च आर्मीमा चाहिँ नाम निकाल्न सक्नुहुन्छ। सो यही थियो साथीहरू होइन। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला अथवा यहीँ पनि तपाईँले सोध्न सक्नुहुन्छ। यहीँ क्वेसनहरू पनि सोधेका छन् धेरै साथीहरूले। यो अफिसियल वेबसाइट चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। जाँदा जाँदै भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हवस्, धन्यवाद।